से पैदा हुई थी ये तब से सुन नहीं सकती थी, बोल नहीं सकती थी। आज ये सुन पा रही है।
जन्मैदेखि काना अर्थात् कान नसुन्ने एकजना बहिनीले चर्चमा गएर प्रार्थनाको सङ्गतिको बिचमा उहाँको कान खुलेर अनि उहाँले सुन्न सुरु गर्नुभएको रहेछ। भिडियोलाई हेरौँ।
जब से पैदा हुई थी ये तब से सुन नहीं सकती थी, बोल नहीं सकती थी। आज ये सुन पा रही है।
आप मम्मी हैं, ये बचपन से ऐसी है? हाँ,
को जन्म दिया, एक साल बाद पता चलता है ना ये सुन पाएगी ना ये बोल पाएगी। सर इसके बाबा ने जो कमाया इसके ऊपर सब खत्म कर दिया।
मैंने इनको बुलाया, मैंने कहा तुमने जितने पैसे जहां भी खर्च किए एक बार यहाँ पे आओ।
अभी क्या हुआ आप बताओ, चेक करो, चेक करो उसको, बोलो
कनक, ये सिर्फ विश्वास से आए हैं, ये पहली बार आए हैं चर्च में और आज इन्होंने छुटकारा पाया है।
बोलो पापा, पापा। जो गवाहियां हम बाइबल में पढ़ते हैं वो अपनी आंखों से देख रहे हैं, क्योंकि यीशु मसीह एक कथा नहीं, एक कहानी नहीं, वो जीवित खुदा है।
यसको अर्थ हाम्रो परमेश्वर सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँले आफ्नो कार्य आफ्नो उचित समयमा अर्थात् उहाँको सार्वभौम समय तालिका अनुसार उहाँको इच्छा अनुरूप पूरा गरिरहनुहुन्छ र उहाँले यो कार्य आज पनि गरिरहनु भएको छ र चङ्गाईको कामहरू आज पनि हुन्छ। प्रार्थना गरेर विश्वास गर्नेहरूले आज पनि उद्धार, मुक्ति, चङ्गाई र निको उनीहरूले प्राप्त गरेका छन्। शारीरिक, आत्मिक सबै तरिकाबाट उनीहरू निको भएका छन्, सकुशल भइरहेका छन्। तर अब यी सबै कुरा बोल्दै गर्दाखेरि आज मैले तपाईहरुलाई भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखि यसरी हामी परमेश्वरले चङ्गाई गर्नुहुन्छ, येशू नाउँमा येशू ख्रीष्टले सबैलाई निको पार्न सक्नुहुन्छ भनेर हामीले बुझिरहेका छौँ र यो सत्य पनि हो। तर यसरी बुझ्दै गर्दाखेरि हामी ढोङ्गीहरूको ढोङमा चाहिँ पर्नु हुँदैन। किन भन्दाखेरि अब यस्तो अन्तिमको समय आइसकेको छ र येशू ख्रीष्ट आफैले पनि अन्त्यको समयहरूको विषयमा धेरै कुराहरू बोल्नुभएको छ। धेरै झुटा अगमवक्ताहरू आउनेछन् भनेर उहाँले भन्नुभएको छ। झुटा अगमवक्ता भनेको कस्तोलाई भनेको त भन्दाखेरि मण्डलीभित्रै नै यस्तो मानिसहरू जन्मिनेछन् कि उनीहरूले ख्रीष्ट येशूबाट अलग मानिसहरूलाई लानेछन्। वचन प्रचार गर्नेहरूले नै गलत वचन प्रचार गरेर मानिसहरूलाई ख्रीष्टको सत्यताबाट अलग लानेछन्। अनि यो कुरा चाहिँ तपाईँ र मैले आजको दिनमा देखिरहेका छौँ कि कति मानिसहरू भ्रम फैलाउने मानिसहरू पनि मण्डलीभित्रैबाट निस्किरहेका छन्। त्यसो भएको कारणले चङ्गाई हुन्छ भनेर भन्दै गर्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्छ कि कसैले पनि चङ्गाईको कार्यक्रम गर्छ र तपाईँ र मलाई पैसा दिनुहोस्, पैसा यति रकम ल्याउनुहोस्, तपाईँलाई प्रार्थना गर्ने बित्तिकै चट्टै हुन्छ, यो अभिषेकको तेल किन्नुहोस्, त्यो अभिषेकको तेल किन्नुहोस्, के जातिको तेल किन्नुहोस्, के जाति प्रार्थनाको पैसा यति, यो ठाउँमा आउनुहोस्, त्यो ठाउँमा जानुहोस् भनेर यदि कसैले तपाईँसँग पैसाको कुरा गर्छ भनेदेखि तिनीहरू सबै भ्रम फैलाउने र भेडाको भेष धारण गरेर भित्र चाहिँ ब्वाँसाहरू लुकेर आएका हुन् र तिनीहरूले तपाईँ र मलाई शिकार गर्नको निम्ति त्यस्तो रूप धारण गरेर आएका छन्। र यस्ता खालका ढोङ्गी, पाखण्डी र कपटी मानिसहरूसँग तपाईँ र म बाँच्नुपर्छ। किनभने जब पनि मानिसहरूले पैसा देऊ, म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु, तिमी निको हुन्छौ, तिमीले यो अभिषेकको तेल किन, त्यो अभिषेकको तेल किन भनेर व्यापारिक गतिविधिहरू गर्न थाल्छ, पैसाको कुराहरू ल्याउन थाल्छ, तब त्यो तुरुन्तै झुटो ठहरिन्छ, त्यो फटा हो। किनभनेदेखि येशू ख्रीष्टले स्पष्ट गरी आज्ञा गर्नुभएको छ कि तिमीहरूले सित्तैमा यो वरदान पायौ र अरूलाई पनि सित्तैमा देऊ भनेर उहाँले भन्नुभएको छ। मत्तीको पुस्तक 10 अध्यायको 8 पदमा यसरी लेखिएको छ, बिरामीहरूलाई निको पार, मरेकाहरूलाई जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ भनेर येशू ख्रीष्टले स्पष्ट आज्ञा गर्नुभएको छ। यहाँ जब पनि मानिसहरूले शारीरिक कुराको यसो आरामका लागि आर्थिक गतिविधि अथवा कुनै खानेकुराहरू हामीलाई यो स्पेसल चाहिन्छ भनेर कोही परमेश्वरको वचन बोल्ने, परमेश्वरको काम गर्ने व्यक्तिले यसरी डिमान्ड गर्छ भने त्यो सरासर फटा हो, त्यो ढोङ्गी हो, त्यो काम छैन। तर विश्वासी आफैले माया गरेर उसको निम्ति खानेकुराहरू तयार गर्छ र उसको सहयोगको निम्ति केही आर्थिक रकमहरू उसलाई दिन चाहन्छ भने त्यो चाहिँ फेरि उचित छ। किनभने त्यो चाहिँ व्यक्ति आफैले आफ्नो मनबाट प्रभुको निम्ति गर्न चाह्यो र प्रभुको काम गर्ने व्यक्तिलाई उसले दिन चाह्यो, त्यो ठिक छ। तर प्रभुको काम गर्ने व्यक्तिले चाहिँ नि मलाई यति चाहिन्छ होइन भने त म त प्रार्थनै पो गर्दिनँ, अथवा मलाई यति रुपियाँ दिनुहोस् म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु तपाईँ निको हुनुहुन्छ भनेर कसैले यसो भन्छ भनेदेखि त्यो फटा हो। मलाई यति रुपियाँ दिनुहोस् म तपाईँको निम्ति अगमबाणी गरिदिन्छु, म तपाईँको भविष्य बताइदिन्छु यसो नाउँमा भन्छ भने त्यो फटा हो, त्यो ढोङ्गी हो, त्यो झुट हो र त्यस्ता मानिसहरूको कुरा हामीले सुन्नु हुँदैन। र कति मान्छेहरू अहिले खोइ को प्रेरित, को के जाति, को अगमवक्ता भन्ने कुरा धेरै आइरहेको छ। अहिलेको समयमा पनि प्रेरित अगमवक्ताहरू खडा हुन नसक्ने होइन, परमेश्वरले खडा गर्न सक्नुहुन्छ। तर ती प्रेरित भनिएकाहरू, अगमवक्ता भनिएकाहरू, चङ्गाईकर्ताहरूले के आफ्नो जीवन साँच्चै वचन अनुसारको जीवन जिएका छन् र वचन अनुसारको कार्य गरेका छन् त? यदि साँच्चै वचनमा छन् भनेदेखि ती ठिक छन्, तर वचनभन्दा बाहिर गएका छन्, शारीरिक, सांसारिक र अनेकौं कुराहरूको गतिविधिमा उनीहरू परेका छन्। प्रार्थना गर्दा पनि पैसा लिने, अगमबाणी गर्नलाई पनि पैसा लिने, अनि विभिन्न स्टनहरू गरेर, स्टनबाजी गरेर, पब्लिसिटी गरेर यस्ता कार्यहरू गरिरहेका छन् भने ती सबै फटा झुट हुन्। तिनीहरूको कुरा सुन्नु, तिनीहरूको पछि लाग्नु उचित छैन। यहाँहरूलाई म यही कुरा स्पष्ट गराउन चाहन्छु। हो, ख्रीष्ट येशूको नाउँमा परमेश्वरले मानिसहरूलाई निको पार्नुहुन्छ, तर त्यो एउटा विशेष व्यक्तिबाट मात्रै उहाँले गर्नुहुन्न। यदि तपाईँ र म विश्वास गर्छौँ भनेदेखि त्यो काम तपाईँको जीवनबाट पनि हुन्छ, मेरो जीवनबाट पनि हुन्छ, पास्टरको जीवनबाट पनि हुन्छ। तर अब यहाँ मेन कुरा चाहिँ के हो भने यो कुरा चाहिँ तपाईँ र मैले इच्छा गरेर होइन, तपाईँ र मैले विश्वास साथ परम प्रधानले आफ्नो इच्छा अनुरूप उहाँले चाहनुभयो भने सबै कुरा ठिक पार्न सक्नुहुन्छ भनेर हामीले प्रार्थना गर्ने हो। तर इच्छा चाहिँ परमेश्वरको पुरा हुन्छ। यदि परमेश्वरले कोही बिरामीलाई निको पार्न चाहनुभयो भने उहाँले निको पार्नुहुन्छ, कसैलाई उहाँले चाहनु भएन भने उहाँले पार्नुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि यो पनि बुझ्न जरुरी छ। नत्र भएदेखि कतिजना हामी कस्तो भ्रममा पनि छौँ भनेदेखि प्रार्थना गर्यो निको हुँदैन, अनि हामी भन्छौँ मैले त प्रार्थना गरेँ निकै भएन, होइन कि क्या हो, छैन कि क्या हो यसो त भनेर यसरी शङ्का मनमा आउँछ। तर होसियारी हुनुहोस्, किन भन्दाखेरि तपाईँ र मैले चाह्यौँ भन्दैमा परमेश्वरले गर्नुपर्छ भन्ने छैन र उहाँले गर्नु पनि हुन्न। इच्छा त्यो पुरा हुन्छ जो परमेश्वरको हो, तपाईँ र मेरो होइन। अब यसो भएदेखि के हामीले प्रार्थना नै नगर्ने त होइन, प्रार्थना गरिदिनुपर्छ, प्रार्थना गर्नुपर्छ र परमेश्वरको सही समय पर्खनुपर्छ, परमेश्वरको सही समयको खोजी गर्नुपर्छ, परमेश्वरको इच्छा अनुरूप हाम्रो प्रार्थना हुनुपर्छ। यदि हामीले प्रार्थनै गरेनौँ भनेदेखि त हामी परमेश्वरसँग नजिकमा जानै सक्दैनौँ, परमेश्वरको वचनको कुराको गहिराईहरू बुझ्नै सक्दैनौँ। अनि पवित्र आत्मालाई हामीले हामीलाई चलाउनुहोस् भनेर हामीले उहाँमा प्रार्थना गरेनौँ भने, प्रार्थना भनेको परमेश्वरसँग बातचित हो। यदि हामीले परमेश्वरसँग बातचित गरेनौँ भनेदेखि उहाँसँगको सम्बन्धमा हामी अगाडि बढ्नै सक्दैनौँ। यो त हामीले सबैलाई थाहै छ कि कोही व्यक्तिसँग हाम्रो सम्बन्ध राम्रो बनाउनुपर्छ भने उसँग गफ गरिरहनु, बातचित गरिरहनु, उसको नजिक भइरहनु, उसँग हिँड्नु जरुरी हुन्छ। त्यसैले परमेश्वरसँग पनि हामी नजिकिन चाहन्छौँ भने प्रार्थना गरिरहनु जरुरी छ। यसको अर्थ चाहिँ के हो त भन्दा प्रार्थना भनेको परमेश्वरसँग गरिएको कुराकानीहरू हुन्। त्यसैले जति धेरै परमेश्वरसँग कुराकानी त्यति धेरै परमेश्वरको नजिक, जति धेरै परमेश्वरसँग नजिक त्यति धेरै उहाँको साथमा हामी हिँड्छौँ। जति धेरै उहाँको साथमा हिँड्यो उहाँको विचारहरू हामी बुझ्छौँ, उहाँको अभिप्रायहरू हामीलाई उहाँले प्रस्ट्याउनुहुन्छ। अनि हामी जब जब यी कुराहरू परमेश्वरको विचार र अभिप्रायमा प्रश्निन थाल्छौँ तब हामी वचनको गहिराई कुराहरूलाई बुझ्छौँ। अनि हामी शङ्का गर्ने, फेरि पनि भ्रममा पर्ने, ब्याक हुने यस्ता कुराहरूबाट बाँच्नेछौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रार्थना गर्नु जरुरी छ। तर प्रार्थना गर्दा यो बुझ्न पर्यो कि परमेश्वरको अभिप्राय चाहिँ यहाँ पुरा हुँदैछ, मेरो होइन भनेर बुझ्नुपर्छ। अनि परमेश्वरले आफ्नो अनुयायीहरूले प्रार्थना गर्दा सुन्नुहुन्छ, तर प्रार्थना चाहिँ आत्मामा, सत्यतामा, इमान्दारितामा हुनुपर्छ। मानिसहरूको अगाडिमा बसेर प्रार्थना गर्न थाल्यो, एक घन्टा पनि प्रार्थना नसक्ने, तर एक्लै हुँदाखेरि चाहिँ धन्यवादसम्म पनि मुखबाट ननिस्कने प्रभुको निम्ति, यो के हो? कपटी र ढोङ। अनि यस्ता मानिसहरूको प्रार्थना सुनवाई हुँदैन।
अनि आत्मामा र सत्यतामा, इमान्दारितामा भनेको के हो त भन्दाखेरि सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई माया गर्नु र आफ्नो सबै अधर्म र पापहरू क्षमा माग्नु र पश्चाताप गर्नु र त्यो पाप अबदेखि उसो गर्ने छैन भनेर प्रभुसँग प्रतिबद्धता जनाउनु र त्यो पापमा फेरि नदोहोरिनु, पवित्र आत्माको सहायता माग्नु त्यो पापलाई जित्नको निम्ति। अनि पवित्रतामा, सत्यतामा र वचन अनुसारको जीवन जिउनु र वचनमा जीवन गाडेर, वचनमा जीवनको जगलाई गाडेर जीवनको घर त्यहीँ स्थापना गर्नु, निर्माण गर्नु अनि परमेश्वरसँग निरन्तरतामा अगाडि बढिराख्नु। यो कुरा चाहिँ आत्मामा, सत्यतामा, इमान्दारितामा गरिएको प्रार्थना हो। र तपाईँ र मैले घरमा गइसकेपछि जब पनि हामी सेवाबाट घर फर्किन्छौँ, घर फर्केपछि वचन एक ठाउँमा एउटा कुनामा राखेको त्यो शनिबारसम्म तीको ती छ, धुलो आएर पर्या छ, शनिबार आएपछि टकटका फुफू गऱ्यो, बोके हिँड्यो। अनि यसरी चाहिँ हामी प्रभुमा हिँडिरहेका छौँ भनेदेखि योभन्दा अलिक अगाडि बढ्ने समय आएको छ। त्यो चाहिँ हो, अब सधैँ हामीले त्यहाँ एउटा कुनामा बाइबल थुपारेर राख्थ्यौँ भने अब त्यसलाई खोलेर पढ्ने दिन आयो। अब हामीले पढ्नु पर्यो अनि परमेश्वर के भन्नुहुन्छ त्यो जान्नु पर्यो, बुझ्नु पर्यो। अनि तपाईँ र मैले गरेको प्रार्थनाको सुनवाईहरू हुन थाल्छ अनि परमेश्वरको अभिप्रायहरू बुझ्न थाल्छौँ हामी। त्यसरी प्रार्थना गर्नुपर्छ। अनि ढोङ्गी, कप्टी र पाखण्डीहरूबाट बाँच्नको निम्ति पनि हामीले परमेश्वरको वचन अध्ययन गरेकै हुनुपर्छ। नत्र भएदेखि त हामी फेरि परमेश्वरको वचन अध्ययन गरेनौँ भने के हुन्छ? अनि हामी कसै मान्छेले प्रार्थना गरेर निको पारेको ढोङ गऱ्यो भनेदेखि अनि हामी त्यतैतिर दगुर्न थाल्छौँ, ओहो यहाँ त निको हुँदो रहेछ, अनि त्यहाँबाट त्यसले यति पैसा दे मलाई भन्छ, अनि हामीलाई त थाहा हुँदैन सत्य के हो, अनि ऋण काटेर पनि पैसा दियो, लास्टमा निको पनि हुँदैन, के हुन्छ के हुन्छ। अनि त्यहाँबाट अनि सबै देख्न थाल्छौँ, ओहो ढोङ्गी ढोङ्गीहरू मात्रै, फटै फटा मात्रै, डाकै डाका मात्रै, घुस खाने, घुस लिने, दुःख दिने, कष्ट दिने, गरिबहरूको पसिना लुट्नेहरू मात्रै देख्न थाल्छौँ। किन त भन्दाखेरि चाहिँ हामीले सत्यलाई चिनेकै छैनौँ। तर यदि हामीले सत्यलाई चिन्यौँ भनेदेखि त ढोङ्गी कुन चाहिँ हो, कुन चाहिँ सत्य हो, को चाहिँ फटा हो, को इमान्दार हो, यसको बिचको भेदलाई हामीले छुट्याउन सक्छौँ। तर यो छुट्याउन सक्ने वरदान र ज्ञान परमेश्वरबाट नै आउँछ। परमेश्वरले येशू नाममा पवित्र आत्माबाट हामीलाई यो कुराको ज्ञान प्रकट गर्नुहुन्छ। त्यसरी प्रकटीकरण पाउनको निम्ति, स्पष्ट हुनको निम्ति वचन अध्ययन, नियमित सेवा सङ्गति र वचन ध्यान दिएर सुनाई र निरन्तर प्रार्थना र परमेश्वरसँगको हिँडाइ जरुरी छ र मात्रै हामी यस्ता ढोङ्गीहरूसँग बाँच्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि हरेक क्रिस्चियनहरू जो नयाँ हुनुहुन्छ, जो पुरानो 20 वर्ष पुरानो भए पनि नयाँ जस्तै नै हुनुहुन्छ, हरेकलाई मेरो विनम्र अनुरोध यो छ कि आजदेखि वचन अध्ययन, सेवा सङ्गतिको निरन्तरता र जब पनि परमेश्वरको वचनको समय आउँछ, कानलाई खुल्ला बनाएर, आँखालाई चङचङ बनाएर, दिमागलाई फ्रेस बनाएर, दिमागको ढोकाहरू खोलेर, कानका ढोकाहरू खोलेर, आँखाका ढोकाहरू खोलेर फोकस गरौँ। अनि मात्रै हामीलाई सत्य के हो थाहा हुन्छ। वचन बाँड्यो, फ्यास्सै निदाउने, मोबाइल चलाउने, वचन नपढ्ने गऱ्यो भनेदेखि सत्य के हो थाहा हुँदैन र ढोङ, सत्यता, पाखण्डीपन र इमान्दारिताको बिचको भेद हामी छुट्याउन सक्दैनौँ र हामी ढोङमा पर्छौँ। त्यहाँबाट चाहिँ बाँच्नुपर्छ। झुटा अगमवक्ताहरू पनि खडा हुनेछन् भनेर येशू ख्रीष्टले स्पष्टै भन्नुभएको छ। अनि कोही मान्छेले झुटो अगमबाणी गर्यो भने पनि अब सत्य हो कि झुटो वचन पढेको भए पो थाहा हुन्छ। कहिल्यै पवित्र आत्मासँग त्यो कुराको स्पष्टीकरण मागेको भए पो थाहा हुन्छ हामीलाई। परमेश्वरसँग स्वर्गीय ज्ञान र बुद्धिको स्पष्ट देखिने सफा ज्ञान, बत्ती जस्तो बलिरहेको, के कहाँ छ, के कहाँ छ, कुन चाहिँ ठिक हो, कुन चाहिँ बेठिक हो भन्ने कुराको स्पष्ट ज्योति परमेश्वरबाट नै आउँछ र त्यो कुराको खोजी गर्नै पर्छ। तब मात्रै हामी अधर्मबाट बाँच्छौँ, ढोङबाट बाँच्छौँ, पाखण्डी र कपटीपनबाट बाँच्छौँ। यसरी परमेश्वरको राज्यलाई खोज्न, परमेश्वरको वचनलाई अध्ययन गर्न बहुत जरुरी छ। र तपाईहरू ढोङ्गी, पाखण्डी र कपटी र यस्ता सर्पको बच्चाहरूबाट बाँच्नुहोस्, जुन ब्वाँसाहरू भेडाको भेष धारण गरेर भित्र लुकेर तपाईँ र मेरो माझमा आइरहेका छन्। तिनीहरू अरू होइन, हाम्रो विश्वासी भित्रैकाहरू हुन सक्छन्।
त्यस्तोहरूबाट बाँच्नु भनेर येशू ख्रीष्टले पहिल्यै स्पष्टसँग बताउनु भएको छ। आशा छ यहाँहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वरबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।